बसेर बन्दैन भन्नु मिल्दैन।
बित्तिकै नै जोडिनँ क्या मैले अस्ति भर्खर।
यो कुर्सी छोडेको
कहिले बन्छ होला भनेर यसो।
बन्ने त हुन्थ्यो बरु।
यो कुर्सीमा बसिराखेपछि एयरपोर्ट बन्दैन भन्न मिल्दैन क्या। कुर्सी छोडेको दिन चाहिँ बन्दैन भन्न मिल्छ भने
होला अथवा बन्छ कि बन्दैन भन्ने जिज्ञासा हुन्छ नि त जनतालाई।
यस्तो हुन्छ, यस्तो हुन्छ क्या।
अनि
मतलब चाहिँ धेरै हुन्छ यहाँ हाम्रो।
होइन।
अब निर्माण कार्य अब भन्छ नि अनुमति, त्यो लिएर गर्नु भन्नुहुन्छ कि त्यो चाहिँ भइरहेको हुन्न होइन। मेन चाहिँ अब
नगरपालिका।
के रहेछ होइन। त्यो जग्गा चाहिँ किन चाहिँ फिर्ता गर्नुपर्ने हामीले, के को लागि?
हाम्रो जग्गा त्यो
ए ल, प्रशासनलाई देखाएको छु मैले, उसले तपाईँसँग बात मार्छ मजाले, सम्बन्धित विषय त्यसको लेखेर दिन्छ मलाई। ल, thank you. हस्, तल प्रशासन 1 नम्बर प्रशासन। सुनौँ हजुर, एकछिन एकछिन एकछिन, पालै पालो बोलाउँछु म, एकछिन हजुर सुनौँ।
सर, यो पानीको लागि तपाईँलाई मैले फोन गरेको थिएँ, तारपत्री लगाउनु भनेर फेरि सुतेको सायदै के भन्यो पानीको लागि।
ओ कहाँ छ घर?
हाम्रो त्यो स्कुलभन्दा अलिकति वरतिर, स्कुलकै डाँडा उता।
स्कुल कहाँ? कुन स्कुल त थुप्रो छ सर, त्यो धरानमा स्कुल त थुप्रो छ, कुन
अनि डाँडा उता त्यो स्कुल छ नि त्यति, त्यो स्कुलदेखि यतापट्टिको
के
कोसिस स्कुलदेखि माथितिर
कोसी स्कुल छ नि त्यो बाटो
हाल गर्न सकिँदैन त्यहाँ? ल
हो।
म हेर्छु नि त्यो एयरपोर्ट बन्ने कि नबन्ने भन्ने टुङ्गो लगाएर गरौँ न है।
हुन्छ।
अहिले पानी हुँदैन हो सर?
त्यो अलिकति भुइँकै च्यातामेची पनि छ त्यहाँ
म त अस्ति दिन्छ अरे भनेको सुनेर क्या, अनि त्यही भएर म तलबाटै लिएर आएको बत्ती।
है। म हेर्छु नि त्यो एज अ होल गर्नुपर्ने, खोइ त्यो हेडेक छ हौ त्यहाँ मेरो, के गर्ने गर्ने त्यो।
पानीले गर्दा के गर्छ?
अनि त नि अहिले खुलेको छ अरे भनेर बत्ती चाहिँ जोडिहालेँ अस्ति। अनि मेरो पानी पनि खुलेको छ, दिन्छ बा भनेर क्या।
पानी भइरहेको।
बत्ती त मैले अस्ति लगिसकेँ, बत्ती नभएर
ठिक छ, म हेर्छु नि, हेर्छु नि ल,
2.5 महिना भयो बत्ती जोडेको। खुल्ने बित्तिकै नि लगेँ मैले बत्ती चाहिँ।
हेर्छु नि है।
हेर्दा पनि हुनुहुन्छ तपाईँले।
हेर्छु हेर्छु हजुर, ल thank you.
हुन्छ, हस् हस्, हुन्छ, ल ल।
यो कागज यहीँ छोडेर जाँदा हुन्छ कि?
यो कागज,
हेर्छु भन्नुभएछ नि त अनि।
यो कागज त तपाईँले नै राख्दा पनि हुन्छ।
हुन्छ।
खै यता ल्याउनु त, यता ल्याउनु।
बत्ती त तपाईँहरूले दिने बित्तिकै मैले अस्ति जोडिसकेँ, अनि पानी पनि खुलेको छ भनेर लिएर
अलिक टाढा टाढा छिमेकीकोबाट खाँदै हुनुहुन्छ कि जोड्नु पाए ढुक्क हुन्थ्यो भनेर नि।
त्यही भएर क्या। बत्ती त जोडेँ मैले अस्ति, तपाईँले खुलाउने बित्तिकै जोडिहालेँ।
छिमेकीकोबाट खाँदै गर्नु।
यो तामाङ दाइकोबाट खाएको छु मैले, यही घर नम्बर पनि हो।
ठिक छ, ठिक छ, मिलेर जसले गर्नु न ल। हुन्छ, म हेर्छु त्यो एकैचोटि गर्नुपर्छ मैले, ल त्यहाँ रिभ्यू गर्नुपर्ने हो है।
ए हुन्छ हुन्छ।
भनेपछि आज
बत्ती दिएको
अब सर खै।
सुन्नु हजुर, सुन्नु सुन्नु, बस्नु, हेरिहाल्छु। बसेर बन्दैन भन्नु मिल्दैन।
लाउने बित्तिकै नै जोडिनँ क्या मैले अस्ति भर्खर।
यो कुर्सी छोडेको,
कहिले बन्छ होला भनेर यसो।
बन्ने त हुन्थ्यो बरु।
यो कुर्सीमा बसिराखेपछि एयरपोर्ट बन्दैन भन्न मिल्दैन क्या। कुर्सी छोडेको दिन चाहिँ बन्दैन भन्न मिल्छ भने
होला अथवा बन्छ कि बन्दैन भन्ने जिज्ञासा हुन्छ नि त जनतालाई।
यस्तो हुन्छ, यस्तो हुन्छ क्या।
अनि
मतलब चाहिँ धेरै हुन्छ यहाँ हाम्रो।
होइन, हामीलाई त्यसमा गुनासो छैन, तपाईँले गर्नुभएको काम राम्रै हो कि बत्ती पनि दियो अस्ति भर्खर नै मैले बत्ती जोडेको, फेरि पानी पनि।
सुन्नु नि, हो विकास गर्दिनँ भन्नै पाइँदैन। यहाँ बस्नेले विकास गर्दिनँ भन्नै पाइँदैन, सबै गर्छु भन्नु होइन।
हो।
आकाशमाथि यस्तो ठुलो बनाउँछुदेखि लिएर हरेक कुरा गर्छु नै भन्नुपर्छ
होइन।
होइन। अब कहिले गर्ने भन्ने चाहिँ अब त्यो अब मैले थालेको होइन, मभन्दा पहिला यहाँ बस्नेले थालेको।
विकास पनि गर्नुपर्छ, सबैभन्दा पहिला पानी खानु पाएन।
होइन।
बत्ती चाहिँ दिनुभयो, धेरै धन्यवाद है भनेर आएको है।
अनि अब त्यस्तै त्यस्तै ठिकै छ। म यत्र दुनियाँलाई पानी पाइराख्नु भएको छ, तर त्यहाँ अलिकति के के गाजागुजी पनि छ क्या हाम्रो, त्यसले गर्दा ल नरिसाउनु है, म छिटै नै निर्णय गर्छु नि है।
हुन्छ सर, धन्यवाद।
ल हस्, thank you. ल हजुर, नम्बर नाम लिएर आउनु अनि म साइन गर्छु होला।
ए हुन्छ सर, हामी हजुरलाई गएर ठाउँ बनाइदिनु।
यो ल यो सामान्य मान्छेबाट गरौँ।
फोन नम्बर चाहिँ काजी हुन्छ सर, मेरो आँखा फोन नम्बर चाहिँ काजी।
काजी खै काजी मान्छे, काजी मान्छे
त्यो
के हो?
यो अस्तिको नि त्यो सोधेँ
के भयो?
लडेर यो काम भइसकेछ तपाईँले भनिदिनु भएको जस्तो होइन।
ए ल्याउनु भयो? ठ्याक्क सोध्दै।
त्यो दुईवटा जति स्कुल चाहिँ मेयर सर त्यो गयो कि गएन, आउन भ्याइनँ भन्थ्यो, त्यही भएर मैले यिनीहरूको नाम चाहिँ लेखिनँ, पछि आएन होला।
आइडियल स्कुल, आइडियल त अस्ति पनि आउनु भएको थियो।
आइडियल आएको थियो सर। त्यसमा एउटा यो हामीले यसलाई बोलाएका थियौँ नि, यो यहाँ पत्तिरको यो प्लस टूवालालाई
उहाँ त आउनु भएन।
आउनु भएन। अनि अर्को एउटा कुन चाहिँ दुईवटाको, त्यही भएर आएनन् होला भनेर मैले टिपिनँ अहिले।
ए ल हस्, thank you. के हो?
यो निरीक्षण क्षेत्रफल त हजुरले हेर्दै हाल्नुहुन्छ होइन। यो होइन नगर्न यो छानाको बनाउने र अनि अरूको हेर्नुहोस् न, यो 11 फुट 8 इन्च बढाउने कुरो छ यो नअटेकाउने दान गर्ने ठाउँ।
त्यो क्षेत्रफल अहिलेका तार घेरा चाहिँ नगरौँ, त्यो भित्र गरौँ।
अनि त्यसको लागि चाहिँ हजुरले यहीँ भनिदिनु।
पश्चिमपट्टि कि पूर्वपट्टि?
त्यो बुद्ध अस्ति अनावरण भयो नि त्यही साइडमा त्यसको लागि यहाँ भनिदिनु भयो भने चाहिँ उता म गएर दिन्छु योजनामा।
ए ठिक छ, ठिक छ, ल ल ल तार घेरा एकछिन, तार घेरा चाहिँ राखौँ पहिला। ल
हजुर,
तार घेरा
बजेटले पनि पुग्दैन योपालि त्यति नै।
त्यो ऊ के अरे, त्यो ऊ एक्सटेन्ड गर्ने त्यो के अरे ध्यान केन्द्र
हजुर हजुर हजुर, बिहान
कसरी गर्ने? उपभोक्ताबाट?
यो हामी उपभोक्ता भन्दा पनि यहीँको आश्रमकै मान्छेले त्यही समितिले नै बनाउनु पऱ्यो होला नि त।
ल योजनामा दिनुहोस्। तार घेराको लागि चाहिँ मैले त्यहाँ अमिनसँग एकछिन कुरा गर्नुपर्छ।
हेलो,
ल
नमस्कार।
यहाँ सर यो अस्ति त्यो रोड सम्बन्धमा
मेयर साहब हुनुहुन्छ?
के हो र रोड सम्बन्धी
त्यो सम्बन्धमा त्यो जुन मदन भण्डारी राजमार्ग हाइवेले चाहिँ भएको बिच पनि
के भयो? ए हो हो हो, ल ल चिटिकै पार, चिटिकै पार, ल ल
पहिला मिटिङ बस्छ नि कुरा पहिला
यहाँ सर यो अब तुरुन्तै सम्भव हुन्छ?
पहिला त्यहाँ मिटिङ बस्नु, अनि एउटा पत्र पठाउनु, हामी यति यति गठन गर्ने भनेर होइन, अनि त्यहाँ सहमति गरेर आउनु, अनि
यो चलानी नम्बरहरू लगाएर होइन पठाउने बेलामा यो कसले टाइप गरिदियो? प्रशासन योजना,
हजुर,
हामीलाई
प्रशासन योजना
योजना प्रशासन हो, प्रशासन।
पाउँछ, सबै ठाउँमा गर्नु पाउँछ,
स्क्यान कपी
सबैले उपलब्ध पाउँछ, छ पाउँछ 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 पाउँछ।
त्यहाँ चाहिँ छरछिमेकीमा एकदम विरोध भइरहेछ।
यो देखाउनु ल प्रशासनलाई, यो देखाउनु हो। उसले मलाई स्क्यान कपी पठाएर मैले के शुभमलाई।
हस् मेयर साहब, धन्यवाद।
Thank you thank you thank you.
होइन, त्यो त मैले भन्नु नि, अस्ति काम भएको थियो भन्दा भएको बिलहरू लिएर आएको थियो कि, अनि किरण दाइले तपाईँ यसको काम लगाइदिनु भन्दा भयो।
के छ के छ के छ?
यहाँ सुन्न, मैले त तिनीहरूको बस हुन्छ, सबैले पठाउनु त पऱ्यो नि त, सबैले उठ्छ, सबैले हुन्छ भन्नु पऱ्यो नि त, तिनीहरूले सबैले हुन्छ भन्नु पऱ्यो नि।
एकछिन है,
त्यो त पहिला मेरो मिटिङ बस।
बसौँ।
यो सन्देश प्रदान गरेको छु भिलेज पार्किङ
कहाँ कहिले किन के को लागि बस्नु, के को लागि राख्नु?
हजुर सर। न्यु इयरको लागि भनेर।
ए न्यु इयरको लागि।
हजुर,
अच्छा।
अनि यो सिफारिस लिन आएको सर।
भित्र हो, म भित्र एकछिन।
ल एकछिनमा।
यो प्रपोजल चाहिँ
एकछिन म भित्र पसेको छु कि एकछिन ल।
खोइ को आउने?
काजीकाली महाराई र युगल गुरुङ भन्ने छ, यो पूर्वकै हो।
राजकोतिर जान्छ। के छ?
सरको लागि
ऊ तल छैन होला, छैन होला।
होइन, यो सिपको
ए डोमभित्र, डोमभित्र, डोमभित्र कि बाहिर हो त?
हजुर बाहिर भित्रै।
ओके, डोम भन्ने एउटा त्यो घर जस्तो भित्र हो।
हजुर
ल, डोम बाहिर सक्यो भन्छ कि है। ल राजेश ज्यू, के अरे सुनौ सुनौ, के छ हजुर?
सर, मेरो हिजै यहाँ दिइसकेको छु फाइलमा यहाँ।
ओहो, के को हिजो म थिइनँ, कसरी यहाँ दिनु?
होइन, सुदर्शन सरलाई दिएको थिएँ सर, सुदर्शन।
एकछिन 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 बस्नु।
हस्।
सुदर्शन सुन्दै गरौँ, के छ?
सर, यो एउटा अस्ति ट्रान्सफरको
ए हो।
कतिको? 25 लाख। अहिले नगरौँ, उत्सव पछाडि। के छ तिम्रो फाइल?
सर, हिजो।
हुन्छ सर।
बाहिर बसेर राख ल। के आयो? ए यहाँ साँच्चै विद्यालय पनि आयो। यो है अहिले ल, यो मैले तपाईँलाई नै दिएँ। अब
हस्,
यो सबै सम्मान गर्ने श्रमदानको कारणले गर्दा है। यिनीहरूमा त्यत्रो ऊ होइन, के अरे फ्रेमको मैले भने नि क्याटेगोरी सुन्नुभयो, फ्रेमको क्याटेगोरी खास त्यस्तो।
मेयर सर, के अरे यसो राम्रो झाँकी ल्याउनुपर्छ ल, झाँकी।
हजुर धन्यवाद चाहिँ दिने हो नि, धन्यवाद त दिने हो त, सम्मान गर्ने धन्यवाद दिने।
त्यो धन्यवाद दिएर एउटा यसो
सर, म सुदर्शनजीलाई जिम्मा दिएको हुन्छ सर।
सुदर्शनले उहाँले हात पारिदिनुपर्छ ल।
हुन्छ, हस् सर, म
धन्यवाद दिएर सम्मान राम्रो झाँकी ल्याउन पाउनुपर्ने।
ए सम्मान भन्दा पनि धन्यवाद तपाईँले उमा दिन्छन् कि के भन्छ अरे हाम्रो।
समापनमा।
यस यस सुन्नुहोस् के छ,
यो तिनको सुन्दर
के को लागि
त्यो जग्गा छ हाम्रो, त्यो पनि थिएँ नि तपाईँलाई, तल तिनकुने सुन्दर त्यो डी ब्लकको जग्गा मेरो चाहिँ अहिले रहेको चाहिँ फिर्ता।
कहाँ? ए के छ के छ?
लिएर।
बस्नु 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 न बस्नु। ल
यो चाहिँ सर हामी सबैजना श्रमदान गरेर।
बुझेँ मैले, बुझेँ मैले, बुझिहालेँ। ल योजनामा है माथि तल
हस्, जानु त दिदी, यतादेखि पनि।
ल्याउनु दिदी, के छ हजुर, के छ? ल्याउनु, के हो के हो?
यो अस्ति हामीले घर नम्बरको लागि ल्याएको।
ओके ओके,
अनि यस्तो यस्तो परेछ हजुर, अनि अब के गर्नु त्यसलाई
हो यहाँ के छ त यहाँ?
यो हजुरलाई भन्दा म राम्रोसँगले भन्नु पऱ्यो, हामीले यो जेठको 28 गते बुझाएको।
मैले बुझेँ मैले बुझेँ मैले बुझेँ।
अनि त्यतिखेर हामीलाई घर नम्बर दिनु भएन भने, किन दिनु भएन त्यो थाहा भएन। पछि एक्कासी यस्तो कोसी पाउँ भन्ने खालको कागज रहेछ।
कोसी पाउँ भन्ने कुरा हुँदैन, व्यक्तिगत व्यक्तिको जग्गामा मात्रै भनेको है।
छैन हजुर, अनि अहिले नयाँ आएको रहेछ कि यो। त्यसमा पनि यो कोरेट के भन्ने चाहिँ त्यसमा पनि।
के छ? कोसी प्रोजेक्टको कुरामा अब 100 गर्नु ओके ठिक छ।
अनि यो कोरेट भन्ने चाहिँ कृषि उपज बजार के पर्छ र त हजुर?
ल कोरेट मैले लेखिदिएँ,
कोरी सर, हामीलाई भोलि गएर अप्ठ्यारो पर्दैन त्यहाँनिर?
पर्दैन, मैले यहाँ लेखिदिँदैछु त, भन्दैछु, यहाँ लेखिदिँदैछु त मैले, होइन?
अनि यो।
अनि भन्छन् हामीलाई अप्ठ्यारो पर्छ भोलिपल्ट।
त्यही त भनेको, त्यो कागज यहाँ राखेँ त मैले, होइन र?
कृषि। हजुर, कृषि अगाडि हाम्रो चाहिँ।
है, त्यो कागज चाहिँ तपाईँको चाहिँ नि होइन, नम्बरी जग्गा हुनेहरूको लागि थियो।
हजुर।
तपाईँहरूले पनि भर्ने के अरे भरेछ क्या, त्यो चाहिँ मिस्टेक भएछ तल साथीहरूबाट।
ए सर, भोलि गएर हामीलाई कृषि बजारले केही पनि गर्दैन सर। हाम्रो त उहाँहरूको त उ गरिसकेको छ होइन, अब बाटोले पनि काटिसकेको छ अब।
बाटोले
म सोध्छु नि त उसलाई, किन खोजेन त सुरुमा? तपाईँको बाँसको टहरा बनाउनु भयो होला नि त सुरुमा, होइन?
बाट
हजुर, बाँसकै टहरा छ।
टहरा
त्यतिखेर चाहिँ किन सोधेन त भनेर सोध्छु नि म, ल है।
अनि त्यो कृषिले पनि छुट्याएर उता वाल लगाइसकेको छ।
मैले बुझिसकेँ, धेरै बोल्नु पर्दैन, मैले बुझिसकेँ।
अनि सबै
ल,
र पनि भन्नु मन लाग्यो सर।
त्यस्तो। अनि अस्ति पनि अब हजुरलाई सोध्छु भन्दा मैले बुझे बुझे भन्नुभयो, भरे त्यस्तोमा हामीलाई सही लाउनु भएछ नि। हामी त अब के को राति
त्यो तल
उठिरहेको छ।
निन्द्रा
प्रशासनले गरे हो,
ए
राति
होइन?
सर, अब भोलि हामीले अर्को उयो फर्म भरेर ल्याउनु पर्छ कि पर्दैन सर?
निन्द्रा दिन
पर्दैन पर्दैन, यही है।
पर्दैन सर, त्यसो भने मेरो
ल ल ल, अब छोडिदिउँ, मैले बुझिसकेँ।
अनि अहिले हामीले घर नम्बर लिएर जाँदा हुन्छ सर?
अब लिन आउँछ नि, उसले दिन्छ नि तपाईँलाई।
ए
सर, यहाँ फेरि हामी त सबैजना यहाँ पाँचै, अरू पनि निकाल्नु नि त सरले उ गरिदिनुहुन्छ भने अब पर्दैन भनेपछि,
अहिलेको अहिले कहाँ दिन्छ?
यहाँ हाम्रो 5,
अब फेरि आउनु पर्दैन भनेपछि होइन।
बस्नु त्यहाँ।
हुन्छ सर।
के अरे, ल यो तपाईँको यो त्यही मान्छे आउनुपर्छ, यसरी लिएर आउनु हुँदैन।
हामी यहाँ 5
यहाँ मेरो छ
टोलको ऊ लिएर आउनु हुँदैन, ल।
बिमारी अपरेसन।
सम्बन्धित व्यक्ति लिएर आउनुहोस् है।
ए हुन्छ सर।
अब भोलि पठाइदिनु पर्छ।
एकैजनाले यत्रो भारी लिएर आउनु हुँदैन नि।
सर, यो मेरो
ल, तपाईँको नाम के हो?
वन्दना राई। अनि उहाँ बिमारी हुनुहुन्छ, अपरेसन गरेको हिजो मात्रै लिएर आएको नि।
हाम्रो यो घर नम्बर भइसकेको थियो सर, लानु मात्रै बाँकी। हामीले यस्तो भएर एकदम कन्फ्युज भयो हामी।
ल ओके, लानु अब दिन्छन् है, अब दिन्छन्, हो अब दिन्छन्।
अब लिएर जाँदा हुन्छ होइन सर?
ल, कति साल भयो बसेको?
हामी सर अब
हामी 49 सालदेखि बसेको, अहिले 33 सालको खतम भइसक्यो। पहिले हामीले ध्यान राख्नु सर।
अब सर, अब हामीले त्यो फर्म सर्म केही भर्नु पर्दैन अब हामीले।
पर्दैन, यहाँ मैले लेखाइदिइसकेँ है। ल, यो लानु, अरू साथीहरू सबैजनाले लिएर ल।
सबैभन्दा हस्
हुन्छ हुन्छ सर, सेवा ल, धेरै खुसी लाग्यो।
हस्, thank you, thank you, ल, thank you, thank you, thank you.
खुसी लाग्यो एकदम।
हुन्छ, के हो यो?
को लागि।
खुसी लाग्यो, खुसी लाग्यो।
छैन होला नि त हो अब त। अनि यति अब के अरे आइसक्यो, अनि छैन होला नि।
यतिबाट सुतेर बस्छ त्यहीँको मान्छेहरू।
मैले कतिचोटि आइसकेँ, शुक्रबार शनिबार छुट्टी हो भने भोलिपल्ट हिजो सोमबारमा
ल, मैले सोधेँ, तल सोधेँ सोधेँ मैले।
जानुहुन्छ तपाईँहरू।
के हो र? Okay, okay, I will see. I will see. कहिले सोच्नु नपाउने हो मैले यार,
अपरेसन थियो नि त। तपाईँ एनओसी
सोच्नै नपाउने क्या। यसो सोच्नु पर्यो भने छैन। सोच्दाखेरि त म त क्रिएटिभ मान्छे त हो, तर सोच्ने समय नै हुँदैन के गर्नु।
हामी वडामा पनि सोध्नु पाउँदैन, अनि तपाईँले कहाँ सोध्नु पाउनुहुन्छ?
तपाईँले त सोच्नु।
सोध्नु त यस यहाँ त तपाईँले बडा राखेको राखेको हुन्छ नि त, त्यो सोच्नु त।
अब एकछिन, अब एकछिन, ल 5 साल।
दिदी
सुन्नु, दुईजनाको के छ हजुर? के छ? के लिएर आएको? आउँदैछ भालु खोलामा पानी?
एक दिन छ त।
के हो यो?
रहेछ।
काम चाहिँ गरौँ है, काम गरौँ, त्यति हो, अरू कुरा के गर्ने।
रहेछ भाइ, त्यसो करण दाइले भनेको नि, हाम्रो पनि एकजना पनि देखेन, कसरी होला सके भनेर
नाम के हो?
पाँचवटा कि छवटा देखेको साथीले, कस्तो टेन्सन भयो सर मलाई। लग्यो होला को कसलाई दियो होला, को को लगेको हेर्नु पनि लगाउनु न।
आफ्नो घर अगाडिको पेटी, त्यो तपाईँको पेटीको उतापट्टि सडकमा यस्तो भिड रे, त्यो हेर्नुपर्छ, टिप्नुपर्छ। नो म्याटर कसले फालेर गयो होइन, ए मैले फालेको होइन, के सरोकार रह्यो त्योसँग होइन। जलाधारमा त्यत्रो कहाँको गाउँको मान्छेले चाहिँ फोहोर फाल्छ, मैले फालेको होइन भनेर खै त हामीले टिपे नटिपेको त छैन। त्यसले गर्दाखेरि हाम्रो एरियामा चाहिँ एकदम क्लिन, निट एन्ड क्लिन राख्नुपर्छ भन्ने एउटा मेसेज हो, सपोर्ट गर्नुपर्छ होइन। र पछि गएर चाहिँ यस्तो एउटा धरानलाई बनाउने कि एउटा सानो छेस्का पनि धरानमा एकदम कडाइ गर्नु ल। गाडीमा पनि हेर्नु, त्यहाँ डस्टबिन छैन भने तिराइहाल्नुपर्छ फाइन। फाइन तिराउँदा फेरि राजस्व पनि सङ्कलन हुँदो रहेछ, पोजिटिभ चाहिँ त्यो रहेछ क्या।
सिस्टम बस्यो नि त सफा सफा।
त्यो रहेछ। बजेट पनि कम भएको बेलामा एउटा राम्रै पो स्रोत देखियो यो त।
आफ्नो घर अगाडि बिहान आफै पनि दिनु पऱ्यो।
दिनु पऱ्यो, हेर्नै पर्छ त्यो। अनि त्यो हामी त्यो लेभलमा हामी गऱ्यौँ भने यता यो सरसफाइको हाम्रो ऊहरू नै कम हुन्छ नि त।
यस्तो पोजिटिभ कुरा चाहिँ हामी आम धरानवासी साथ सहयोग गर्नुपर्छ।
हो त त्यो सार्वजनिक स्थलमा सिगरेट खाइराखेको देख्छ, पक्रिहाल्नुपर्छ अनि यहाँ कसुर अनुसारको जरिवाना तिराइहाल्नुपर्छ। स्मोक स्याक बरु बनाइदिने स्मोकिङ एरियाहरू, त्यहाँ गएर चाहिँ त्यो स्मोक गरोस् न। भानुचोकमा खाइरहेको हुन्छ, के गर्ने अब? त्यस्तो छ, हामी न ऊ भएर त्यसलाई पोजिटिभली लिनुपर्छ सर। ल, त्यति भन्न चाहेँ।
अलिकति
त्यसको लागि चाहिँ तपाईँहरूले बोरामा पोका बनाउनुपर्छ, राख्नुपर्छ बोराभित्र।
बोरामा पोका बनाएर हामीले दोकान अगाडि राख्ने कि भित्र बाहिर राख्दा हुन्छ?
दोकान अगाडि राखिदिनु नि।
त्यसो हुन्छ होइन दोकान अगाडि, त्यो त मान्छेले कहाँ फ्याँकु भन्छ कि हामीलाई सोध्छ।
यसो गर्नु भान कहाँ बजार एरियामा हो?
बजारको बाह्र।
त्यो रेलिङमा राख्नु, रेलिङमा।
सब्जी लाइनको यो लाइन हो। सब्जी लाइनमा डस्टबिन, त्यो डस्टबिन।
त्यो डस्टबिन, त्यो
डस्टबिन घरको फोहोर डस्टबिन राख्ने अहिले है, घरको फोहोर भनेको दोकानमा फोहोरमा बोरा प्याक गरेर राख्दैन है।
बोरामा राख्दैन।
बोरा प्याक गरेर तपाईँको जहाँ जहाँ बाटो छ नि, बाटोको छेउमा मान्छे हिँड्ने छेउमा राख्दैन।
रेलिङमा हाल्दा हुन्छ।
रेलिङमा राख्नु नि त्यहाँनिर छेउमा।
त्यही त, रेलिङ बाहिर बाट पिचमा चाहिँ हाल्नु भएन।
हजुर, त्यो भी सेपको ड्रेन हुन्छ नि, भी सेपको ड्रेनको साइड राख्नु नि, त्यो भइहाल्यो नि त्यहाँ।
पिचमा चाहिँ हाल्नु। हजुर।
तर त्यहाँ चाहिँ फोहोर फालेर होइन, त्यसलाई बोरा मजाले अथवा बोरा झोला के हुन्छ त्यहाँ मजाले मुख बाँधेर राख्नु पऱ्यो क्या। के चलन छ भन्दाखेरि चाहिँ बढाएर त्यति राखेर चलन छ नि त।
ऊ के अरे त्यो त बन्दैछ त, बाटो बन्दैछ त होइन?
होइन, छैन, यो हाम्रो स्कुल पछाडि
सैतिस सडक कुन हो त? ए हुन्छ, त्यो गरौँला न सर। ल, अब यो साल चाहिँ यस्तै हो। पहिला त त्यो
अहिले यो साल
के
वडाले मात्रै पारेर हुँदैन नि त, हुँदैन वडाले।
ए त्यो
पत्र नपुगेर यहाँ।
हो, त्यही त भनेको त। त्यसको लागि त अब वडाले पार्यो अनि त्यो भन्दैमा हुँदैन।
चेन्ज गरेर फेरि हाल्न।
हेर्नु पऱ्यो नि त हामीले। वडाले 5 लाख राखिदियो अनि जम्मा योजना के अरे 40 लाखको अनि 35 लाख चाहिँ नगरले के अरे बनाइदियोस् भन्ने खालको तरिकाले एकैचोटि चाहिँ हुँदैन कि, मिलाउनुपर्छ। हामीसँग यहाँ हुनु पऱ्यो नि त। हुन्छ, म गर्छु, गर्नु त किन नगर्ने र होइन, त्यो अगाडिको काम गऱ्यो।
स्कुलले पनि अलिकति
त्यो मेसेजमा त्यो वडा सदस्य छुटेछ
स्कुलको उमा पर्छ।
पत्रमा त्यो वडा सदस्य छुट्टै छ भन्ने कुरा आएको छ होइन। त्यो चेन्ज गरेर होइन, अब फेसबुकमा हालिदिइहाल्नु।
हुन्छ सर, मैले योजना बनाइदिएको छु ल। Thank you, thank you so much. ए थुप्रैजना पो हुनुहुन्छ। के छ? त्यसको लागि।
योजना है। एकैछिन हेर्नु ल। तपाईँहरूले के अरे ऊ के अरे ए ऊ दियो सुदर्शनले?
दिएको छ। तपाईँले अराउनु त भएन।
हो र? ए।